ॐ श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तमम् अद्भुतम्। परब्रह्म परमात्मा भगवान पुरुषोत्तमका चरणमा कोटि कोटि नमन गर्दै र आफ्ना सद्गुरुदेवका चरणमा कोटि कोटि नमन गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। प्रातःकालीन धार्मिक अनुष्ठान अधिक मास पुरुषोत्तम मासको व्रत कथा अन्तर्गत आज छैटौँ अध्यायको कथा प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा प्रायोजित धर्म विज्ञान युट्युब च्यानलको माध्यमबाट दैनिक रूपमा प्रसारित हुँदै आइरहेको पुरुषोत्तम मासको व्रत कथा अन्तर्गत हामी यहाँहरूसँग जोडिने गरेका छौँ र यहाँहरू जहाँ हुनुहुन्छ पुरुषोत्तम मासको व्रत कथाको प्रसङ्ग पाठ पनि लिएर हामी उपस्थित भएका छौँ। आदरणीय सज्जन, हामीले पुरुषोत्तम भगवानलाई सके अखण्ड दियो बालेर एक महिनासम्म इङ्गु दिजेन तैलेन दीपम कुर्यात अहर्निशमका आधारबाट चिउरीको तेलबाट भए पनि पुरुषोत्तम भगवानलाई दीपदान गर्नु पहिलो कुरा। हामीले सकिन्छ भने सके एक महिना गर्नु, नसके 15 दिन गर्नु, त्यो पनि नसके 7 दिन गर्नु, त्यो पनि नसके 5 दिन गर्नु, कस्तो अवस्थाबाट सकिन्छ। यदि दीपदान गर्न सकिएन व्रत मात्रै बस्नु, त्यो पनि सकिएन स्नान मात्र गर्नु, त्यो पनि सकिएन पाठ श्रवण गर्नु, त्यो पनि सकिएन कथा श्रवण गर्नु, त्यो पनि सकिएन अरूले गरेको व्रतलाई अनुमोदन गर्नु वा कुनै पनि माध्यमबाट भक्ति साधनामा जोडिनु। पुरुषोत्तम मास अत्यन्तै परम पवित्र महिना हो। केवल पुरुषोत्तम भगवानको आराधना गरिने कर्म पुरुषोत्तम महिनाभित्र पर्दछ। र हामी भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा हाम्रा मनस्थितिलाई दैहिक, दैविक, भौतिक माध्यमबाट कसरी सुख शान्ति र आनन्दमय बनाउन सक्दछौँ र बृहन्नारदीय महापुराण अन्तर्गत प्रस्तुत भएको यो दिव्य कथा प्रसङ्ग जो छ, यो कथाको महिमा के हो यसलाई बुझेर पुरुषोत्तमको अलिकति मात्रै अपहेलना गर्नाले द्रौपदीले कसरी दुःख प्राप्त गरिन्, पुरुषोत्तम भगवानको आराधना गर्नाले पञ्च पाण्डवले कसरी सुख प्राप्त गरे, दृढ धन्वा राजाले पूर्व जन्ममा पुरुषोत्तम भगवानको आराधना गरेर अर्को जन्ममा वैभव कसरी प्राप्त गरे र हामीले पनि गरिएका प्रारब्ध वर्तमान सञ्चित कार्य व्यापारद्वारा गरिएका कर्महरूको शुद्धिकरण रहोस् भन्ने पवित्र हेतुले सकेसम्म पुरुषोत्तम भगवानको दिव्य आराधना गरेर हामीले शालग्राम अथवा स्वर्ण प्रतिमा अथवा केवल पुरुषोत्तमको पुस्तक मात्रै पूजा गरेर है भगवानको आराधना गरेर यी कर्महरू गरिराखेका छौँ। र आदरणीय सज्जन, यदि केही भएन भने यसरी हामीले युट्युब च्यानलको माध्यमबाट अथवा कुनै पनि यो मिडिया मार्फत जोडिएर भक्ति कथा श्रवण गरिरहेका छौँ, कर्म हाम्रा गरिरहेका छौँ। त आउनुहोस्, अब आज छैटौँ अध्यायको हामी पाठ श्रवण गरौँ। पाठ श्रवणपछि यहाँहरूलाई म कथा श्रवण गराउनेछु र यहाँहरू जहाँ हुनुहुन्छ भक्तिभावले पुष्प लिएर हात जोड्नु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। अथ पुरुषोत्तम विज्ञप्तिर्वाक्याख्य षष्ठोऽध्यायः। नारद उवाच वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्बद्धस्य कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। श्रीनारायण उवाच शृणु नारद वक्ष्येऽहं यज्जातं तव के नघ। विष्णुरो गोलोकगमनात् अधिमासेन संयुतः तन्मध्ये भगवद्धाम मणिस्तम्भैः सुशोभितं ददर्श दुरतो विष्णुर्ज्योतिर्धाम मनोहरं तत्तेज पीताक्षेशौ शनैरुन्मील्य रोचने मन्दं मन्दं जगामास मदिमासं कृत्वा सपृष्ठतः उपमन्दिरमासाद्य सादिमासो मदान्वितः उत्थितैर्द्वारपालैश्च वन्दिताङ्घ्रिहरे शनैः प्रविष्टो भगवद्धाम शोभासमुष्टलोचनः तत्र गत्वा नमामासु श्रीकृष्णं पुरुषोत्तमं गोपिकावृन्दमध्यस्थं रत्नसिंहासनागतं नतोवाच रमानाथो बद्ध्वाञ्जलिपुटपुरः। श्रीविष्णुरुवाच वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तम् अव्ययं व्यक्तं गोपविषविदायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीन निरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावन वनाभ्यन्ते रासमण्डलसंस्थितं लसत्पीतटतं सौम्यं त्रिभङ्गललिताकृतिं रासेश्वरं रासवासं रासोल्लासलसमुत्सुकं द्विबीजं रजेहस्तं पीतवाससमुचितम् इत्येव मुक्ततं नत्वा रत्नसिंहासने वरे पार्षदैः सकृतो विष्णुष उवाच तदाज्ञया। श्रीनारायण उवाच इतो विष्णुकृतं स्तोत्रं प्रातरुत्थाय पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्न सत्फलप्रदः भक्तिर्भवति गोविन्दे पुत्रपौत्र प्रवर्धिनी अकीर्तिक्षयमाप्नोति सत्कीर्तिर्वर्धते चिरम्। उपविश ततो विष्णु श्रीकृष्ण चरणाम्बुजे नामयामास तं मासं वेपमानं तदग्रतः तदा प्रपच श्रीकृष्ण कोऽयं कस्मात् इहागतः कस्मात् रुद्रति गोलोके न कश्चित् दुःखमश्नुते। गोलोकवासिनः सर्वे सदानन्द परिप्लुत स्वप्नेऽपि नैव शृण्वन्ति दुर्वार्ता न दुरन्वयां तस्मादयं कथं विष्णु मदग्रे दुःखितं स्थितः मुञ्चन् अश्रुनेत्राभ्यां वेपते च मुहुर्मुहुः। श्रीनारायण उवाच नवाम्बुदानीकमनोहरस्य गोलोकनाथस्य वचो निशम्य उवाच विष्णुर्मलमास दुःखं प्रोत्थाय सिंहासनतः समग्रं। श्रीविष्णुरुवाच वृन्दावनकलानाथ श्रीकृष्ण मुरलीधर श्रूयतामधिमासीयं दुःखं वच्मि तवाग्रतः तस्मात् अहम् इहायातो गृहीत्वा मम निरीश्वरं दुःखादावानलं तीव्रं मेतदीयं निराकुरु। अयं त्वधिकमासोऽस्ति व्यपेतरविसङ्क्रमः मलिनोऽयमरर्होऽस्ति शुभकर्मणि सर्वदा न स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते। एवं तिरकृत सर्वै वनस्पतिलतादिभिः मासै द्वादशैव कलाकाष्ठालवादिभिः अयनैर्हायनश्चैव स्वस्वामिर् सर्वसमन्वितैः इति दुःखमनल्लेयं दग्धोऽयं मर्तुमुन्मुखः अत्यन्तैर्दयालु अत्यन अन्यैर्दयालुभिः पश्चात् प्रेरितो मामुपाग्रतः शरणार्थो ऋषिकेश व्यपमानो रुदन्मुहुः सर्वे निवेदयामास दुःखजाल समवृतम् एतदीयं महदुःखम् अनिवार्यं भवादृते अतस्त्वामाश्रितो नूनं करिं कृत्वा निराश्रयं परदुःखासहिष्णुस्त्वम् इति वेदविदो जगुः अत एनं निरातङ्क सानन्दं कृपया कुरु तदीय चरणाम्भोजं गतो नैवावशोचते इति वेदविदो वाक्यं भावि मिथ्या कथं प्रभो मदर्थमपि कर्तव्यमेतद्दुःखनिवारणं सर्वं त्वक्त्वामिहायातो यातं मे सबलं कुरु मुहुर्नम वक्तव्यं कदापि प्रभुशरन्निधौ वदन्तेव महाप्राज्ञा नित्यं नीति विशारदा इति विज्ञाप्य भूमानं बद्ध्वाञ्जलिपुटो हरि पुरतस्थौ भगवतो निरीक्षस्तन्मुखाम्बुजम्। ऋषय ऊचु सुत सुत वदान्योऽसि जीव त्वं शाश्वती समाः पिबामो तन्मुखात् सेव्यं हरिलीला कथावृतं गोलोकवासिना सुत किमुक्तं किं कृतं वदः। श्रीविष्णुकृतसंवादं सर्वकोशपकारकः विधिसुत किमपृच्छद् ऋषीश्वरं तव धुना वदसु तपस्विनः परम भागवत सहरिष तनुस्तद्दोदितं वचनं परमौषधं। तस श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम विज्ञप्तिर्नाम षष्ठः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते के सब वासुदेव। हामीले पाँचौं अध्यायको दिव्य पाठलाई श्रवण गर्यौं। र आदरणीय सज्जन, परब्रह्म परमात्मा भगवानका पावनमयी दिव्य कथा प्रसङ्गहरू हामी श्रवण गरिराखेका छौँ। अब यो बेलामा परब्रह्म परमात्मा भगवानका पावनमयी दिव्य कथा प्रसङ्गहरू श्रवण गराएर अब भगवान विष्णुका पावनमय दिव्य कथा प्रसङ्गहरू यहाँ बताएर भन्नुहुन्छ। मलमास अत्यन्तै दुखित भएर भगवान विष्णुका चरणमा, नारायणका चरणमा गइसकेपछि अब यो बेलामा स्वयं भगवान नारायणले समातेर पुरुषोत्तम श्रीकृष्णचन्द्रका गोलोकधाममा लिएर गइसकेपछि अब दुःख पाएको मलमासले गोलोकधाम के हो, भगवानका पार्षद के हुन्, त्यहाँको दिव्यधाम के छ, केही पनि जान्न सकेन। जब चिन्ता पर्छ, जब टेन्सन हुन्छ, जब अत्यन्तै रोइराखेको अवस्था हुन्छ, बाहिरको अवस्था के छ केही पनि थाहा हुँदैन। त्यो बेलामा मलमासलाई पनि अब त्यो बेलामा केही पनि थाहा भएन। अनि त्यो बेलामा परब्रह्म परमात्मा भगवान श्री विष्णुलाई श्री विष्णुले लिएर गएर परब्रह्म परमात्मा भगवान श्रीकृष्ण चन्द्रलाई दर्शन गरिसकेपछि त्यतिखेर मलमासलाई विष्णुले भन्नुभयो, ए मलमास, हेर, भगवान विष्णुको दर्शन गरेर तिम्रा आँखाका आँसु पुछ। आज दिव्य भगवानको दिव्य स्थानमा लिएर म आएको छु, तिमीलाई मैले कति सम्झाएँ, तिमी चिन्ता नगर भनेर सम्झाइसकेपछि मलमासले पनि आँखाका आँसु पुछेर भगवान कृष्णलाई राम्ररी दर्शन गर्यो। गोपिनीहरूका मध्यमा बस्नुभएका ज्योतिर्मय स्वरूप परब्रह्म परमात्मा भगवानको दर्शन गरेपछि भगवान विष्णुले सम्झाउँदा सम्झाउँदा चिन्तित भएको मलमासलाई केही शान्ति भएको महसुस भयो। अनि यो बेलामा भगवान विष्णुले त्यतिखेर भन्नुहुन्छ, विष्णुले त्यतिखेर सम्झाउनुहुन्छ, हेर हामी स्वयं परब्रह्म परमात्मा भगवानको दिव्य स्थानमा आइपुगेका छौँ। अब तिमीले कुनै प्रकारको चिन्ता गर्नु पर्दैन, यहाँ आऊ भनेर यस्ता प्रकारले भनिसकेपछि परब्रह्म परमात्मा भगवानले त्यतिखेर कृष्ण भगवानले सोध्नुहुन्छ। कृष्ण भगवानले त्यतिखेर भन्नुहुन्छ भगवान विष्णुलाई, हे विष्णु, तपाईँले यहाँ कसलाई लिएर आउनुभयो? यी त रोइराखेका छन्, अनि रुँदै रुँदै गरेको व्यक्तिलाई लिएर तिमीले गोलोकधाममा आएका छौ। अब गोलोकधाममा आएर रुनको कारण के हो? यिनको चिन्ताको कारण के हो? किन रोए? किनभने गोलोकधाममा त कोही पनि रुनु हुँदैन, कसैका आँखामा आँसु देखिनु हुँदैन, कोही यहाँ आएर दुखी बन्नु हुँदैन। यहाँ आएर त सुख पो प्राप्ति गर्नुपर्छ, आनन्द प्राप्ति गर्नुपर्छ। यो कसलाई तिमीले लिएर आएका हौ भनेर यस्ता प्रकारले परब्रह्म परमात्मा भगवान कृष्णले श्री नारायण भगवानलाई सोध्नुभयो। अब सोधिसकेपछि अनि यहाँ अब के भन्नुहुन्छ भगवानले, हामी सुनौँ। यो बेलामा भगवान विष्णुले त्यो मलमासको हात समातेर गोलोकधामवासी भगवान श्रीकृष्णचन्द्रलाई बिन्ती गरेर भन्नुहुन्छ, प्रभु, हजुरलाई म के भनौँ, यो मलमास रहेछ, यसको साह्रै दुःखलाई दूर गर्नका लागि मैले सकिनँ। मैले दुःख दूर गर्न नसकेको हुनाले तपाईँका साथमा तपाईँले यसका सारा दुःखहरूलाई दूर गरिदिनु हुनेछ भनी मैले यहाँ लिएर आएको हुँ। र यसलाई निरातङ्कम तपाईँले चाहिँ यसलाई सबै दुःखबाट दूर गराइदिनु पर्यो प्रभु भन्दा यो को हो त भनेर सोध्नुभयो भगवान्ले। ल्याउनुको प्रयोजन सोध्नुभयो। सोधिसकेपछि अब त्यतिखेर भगवान विष्णुले बिन्ती गर्नुहुन्छ, अयम त्वधिक मासो स्ति व्यपेत रविसङ्क्रमः। हे भगवान, हे कृष्ण, हजुरले नबुझ्नु भएको के छ, जगतको मालिक हो, तर पनि किन ल्यायो भनी सोध्नुभयो। यिनलाई मैले लिएर किन आएँ भने यो अधिक मास अथवा मलमास रहेछ, यसको सङ्क्रान्ति रहेनछ। 12वटा महिनाका 12वटा सङ्क्रान्ति छन्। चैत्र, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, यी सबैका सङ्क्रान्ति छन्, 12वटा महिना छन्। तर यो चान्द्रमास जब उत्पत्ति भएर आयो, यो चान्द्रमास आइसकेपछि यसको सङ्क्रान्ति छैन। अनि सङ्क्रान्ति नभइसकेपछि यो सनाथ भएन, अनाथ भयो। अनि अब यो बेलामा सबैले ती 12वटा महिनाले, 7वटा बारले, 27वटा नक्षत्रले, अनि त्यहाँ भएका तिथि योग करण आदिले र सम्पूर्ण पृथ्वी तलमा भएका चराचर जीव प्राणीले के भनेछन् भने मलिनोयम अनर्होयम, यो मलिन छ, अब यो चाहिँ हेर्न, दर्शन गर्न, स्पर्श गर्न र शुभ कर्ममा सदा सर्वदा अयोग्य छ। यो मलमासमा स्नान गर्नु हुँदैन, दान गर्नु हुँदैन, किनभने यसका स्वामी छैनन्। त्यसो भएको हुनाले अब यसलाई चाहिँ हाम्रा छेउमा राख्नु हुँदैन। यसले गर्दाखेरि हामी पनि गर्हित हुन्छौँ। निन्दितको संसर्ग गरेपछि त्यो पनि निन्दित बन्दछ। यसर्थ हामीले निन्दित बन्नु हुँदैन भनेर 12वटा महिनाले गर्हित गरेर छेउमा बस्न दिँदैन। अब महिनाहरूका साथ महिना बस्नुपर्ने हो, कसैले पनि छेउमा बस्न दिएनन्। नदिइसकेपछि साह्रै दुःख पायो। दुःख पाइसकेपछि रुँदै रुँदै मेरा शरणमा आयो भगवान्। अनि मैले पनि यसलाई कल्याण गर्न सक्दिनँ भनेर गोलोकधाममा मैले लिएर आएको हुँ। एतदीयं महद्दुःखम अनिवार्यं भवादृते, तपाईँ बाहेक अरू कसैले पनि अवश्यमेव कसैले पनि यसको दुःखलाई दूर गर्न सक्दैन, मैले पनि सक्दिनँ। यसर्थ तपाईँ संसारको पालनकर्ता, सृष्टिकर्ता, संसारको बीज तपाईँ हो हे कृष्ण। यसर्थ अतस्तम आश्रितो नुनम करिकृत्वा निराश्रयम, यो कसैले पनि यसलाई आश्रय नदिएको हुनाले अब आश्रय दिनुपर्छ भनेर म तपाईँका साथमा अनुरोध गर्नका निम्ति म आगमन गरेको हुँ, अनुरोध गर्नका लागि म आएको हुँ। यसर्थ हजुरले कृपा गरेर अब तपाईँ अर्काको दुःख सहने भएको हुनाले तपाईँलाई चाहिँ भक्तवत्सल भनेर भनिन्छ। त्यसो हुनाले हे भगवान्, यसलाई चाहिँ दुःख रहित गराइदिनुहोस्। तपाईँका चरणमा मैले लिएर आएँ, यो मेरो कर्तव्य भयो र वेदले बताएको कुरा पनि यो हो। अब मैले पनि अर्कालाई सुख दिन पाएँ भने, मैले पनि यसलाई सानन्दित गराउन पाएँ भने त्यो अत्यन्तै उत्तम हो भन्ने जानेर यसलाई मैले हातमा समाएर लिएर आएको हो। यसर्थ भगवान्, अब मैले के भन्नु र, अब यो अति रुन्छ, अति दुखित हुन्छ, यसर्थ यसलाई सनात गराइदिनुहोस् मेरो तर्फबाट। यो मलमासलाई के गर्दा हुन्छ तपाईँले कल्याण गरिदिनुहोस् भनी यस्ता प्रकारले दिव्य प्रार्थना भगवान विष्णुले कृष्णप्रति गर्न लाग्नुभयो। र हे भगवान, यसको दुःखलाई मैले पनि सहन गर्न नसकेर यसको दुःखलाई, यो मलमासको दुःखलाई मैले निराकरण गर्न नसकेको हुनाले अवश्यमेव तपाईँका सन्निधिमा मैले लिएर आएको छु। अब यहाँभन्दा उता हजुरले जे गर्नुपर्छ यो तपाईँको भावना हो, यो तपाईँको कृपा हो। अब हजुरले के गर्नुहुन्छ यो हजुरले जान्नु, म चाहिँ केही पनि जान्दिनँ भनेर परब्रह्म परमात्मा भगवान श्री नारायण विष्णुले परब्रह्म परमात्मा गोलोकाधिपति भगवान श्रीकृष्ण पूर्ण ब्रह्मलाई यो कुरा विज्ञप्ति गर्नुभयो। अब यो बेलामा विज्ञप्ति गरिसकेपछि भगवान कृष्णले त्यतिखेर नारायण भगवान श्रीहरिलाई भन्नुभयो, हे नारायण, हजुरले जसलाई दुःख प्राप्ति भयो यसको दुःख तपाईले दूर गरिदिनुस् भनेर मेरा समक्षमा ल्याइसकेपछि मैले यिनलाई कुनै प्रकारले रोक्न मिल्दैन। अवश्यमेव यिनका सारा यो मलमासका सारा दुःखहरूलाई म दूर गरिदिनेछु। यसमा तपाईले कुनै प्रकारको चिन्ता गर्नु पर्दैन, कुनै प्रकारको चिन्ता मान्नु पर्दैन, अवश्यमेव कल्याण हुनेछ। तपाई धैर्य गर्नुहोस्, तपाई सानन्दित रहनुहोस्, आनन्दित रहनुहोस्, किनभने तपाईले अनुमोदन गरेको कुरालाई मैले अनुमोदन नगर्ने कुरा हुँदैन। यसर्थ हजुरले कृपा गरेर अब साथमा रहनुहोस्। यो मलमासलाई म सर्वकर्म गर्हित भएको आजसम्म दुखित भएकोलाई अब म यसलाई चाहिँ पूज्य मान्य वदान्य बनाउने म वचन दिन्छु, तपाईले कुनै पनि चिन्ता नगर्नुहोस् भनेर यस्ता प्रकारले भगवान कृष्णले स्वयं त्यो मलमासलाई पनि भन्नुभयो, हे अधिक मास, हे मलमास, तँ पनि चिन्ता नगर, हे विष्णु हजुरले पनि कुनै प्रकारको चिन्ता नगर्नु, अवश्यमेव यो चिन्तालाई दूर गराउने कर्म म गर्नेछु भनेर परब्रह्म परमात्मा भगवान श्रीकृष्णचन्द्रले सम्झाउनुभयो। र आदरणीय सज्जन, यसरी दुःख प्राप्ति भएको बेलामा जसरी मलमास गयो त्यसै गरी हामीलाई पनि दुःख पर्दा भगवानका शरणमा गयौँ भने परब्रह्म परमात्मा भगवानको महती कृपाद्वारा सारा दुःखहरू दूर हुन्छन्। दुःखहरू दूर भएर सुख शान्ति प्राप्त हुन्छ। अब मलमासलाई पनि भगवान विष्णुले सम्झाउँदा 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 भगवान कृष्णले दिएको आत्मबलद्वारा ऊ पनि अलिकति सनाथ भएको महसुस गर्यो। यसर्थ सज्जन, हामीलाई चिन्ता परेका बेलामा सम्झाउने व्यक्ति, चिन्ता परेका बेलामा आनन्द दिने व्यक्तिको जरुरत हुन्छ। त्यही भएर हामीले जुन बेला टेन्सन हुन्छ, जुन बेला चिन्ता पर्छ, त्यो बेलामा उनै परब्रह्म परमात्मा भगवानको यदि आराधना गरेमा, ईश्वरको चिन्तन गरेमा सानन्द प्राप्ति हुन्छ भन्ने प्रसङ्ग यो अध्यायबाट थाहा हुन्छ। यहाँहरूले पनि यो छैटौँ अध्यायका दिव्य पाठ कथा श्रवण गर्नुभयो। यहाँहरू सबैको मनोवाञ्छा परिपूर्ण होस् भन्ने कामना गर्दै यहाँहरूले पनि दीप जलाएर वा कथा श्रवण गरेर या पाठ श्रवण गरेर या यो कार्यप्रति समर्पित भएर साथ दिनुभएको छ। यहाँहरू सबैको मनोवाञ्छा भगवानले परिपूर्ण गरून् र पुरुषोत्तम भगवानको महती कृपाको द्वारा सर्वापन निवृत्ति होस् भन्ने पवित्र भावनाद्वारा उत्प्रेरित हुँदै अहिले यो कथा श्रवण गर्नुभयो, पाठ श्रवण गर्नुभयो। यहाँहरू सबैको मनोवाञ्छा भगवानले परिपूर्ण गरून् भन्ने कामना गर्दै भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा आयोजन गरिएको र धर्म विज्ञान युट्युब च्यानलको माध्यमबाट प्रसारण भइरहेको यो कार्यक्रमबाट मेरो वाणीलाई विश्राम दिने अनुमति चाहन्छु। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।